नेपाली जनताले रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ, हर्क सम्पाङ, गोपी हमाल, दुर्गा प्रसाई जस्ता पात्रहरू एक भएर अगाडि बढुन् भन्ने आशा अपेक्षा गरिरहेको बेलामा यदि तपाईँले सोधेको प्रश्न सत्य हो भने नेपाली जनताको लागि हर्ष, उल्लास र खुसीको माहौल हो। बालेन शाह मेयर बन्ने बेलामा जति बेला रवि लामिछाने पत्रकार थिए त्यो बेलाको बालेन शाहको रविप्रतिको सम्मान जस्तो थियो त्यस्तै फर्केर आइदियो हुन्थ्यो भन्ने नेपाली जनताले आशा, भरोसा र अपेक्षा गरेका छन्। दाजुभाइ लड्ने, दाजुभाइ कुटाकुट गर्ने, हानाहान गर्ने र आरोप प्रत्यारोप गर्ने हो भने विदेशीहरूको रणभूमि, विदेशीहरूको क्रीडास्थल, विदेशीहरूको चेस खेल्ने बोर्ड बन्न सक्छ नेपाल। यो अन्तरिम सरकार आंशिक रूपमा असफल या अहिलेका गृहमन्त्री असफल भनेर विभिन्न विश्लेषकहरूले, विभिन्न बुद्धिजीवीहरूले र विभिन्न विज्ञहरूले आवाज उठाइरहेका छन्। अब आउने जुन चुनावी माहौल पछाडि पहिलो दल, त्यस पछाडि रासोपा बन्न पनि सक्छ यदि बालेन, कुलमान र रवि एक ठाउँमा आउने माहौल बन्यो भने। कुर्सीमा पुगेपछि महिलाको चरित्र पनि पुरुषको चरित्र बन्छ रे। तपाईँ के पुरुष बन्नु भएको हो? पुरुष सुशीला कार्की हो र तपाईँ? कुनै पनि महिलाहरू कुर्सीमा र सत्तामा पुग्दै गर्दाखेरि सुशीला कार्की त यस्तै थिइन्, अहिलेको महिला प्रधानमन्त्री पनि यस्तै हुन सक्छिन्, महिलालाई प्रधानमन्त्री बनाउनु हुन्न भन्ने अवस्था बन्न सक्छ। महिलाहरूमाथि फेरि पनि चोरी औँला ठडिन सक्छ, स्त्रीहरूमाथि, जननीमाथि, देवीमाथि चोरी औँला ठडिने माहौल यदि तपाईँले बनाउनु भयो भने 3 करोड नेपाली जनतामध्ये जो देशका चेलीहरू छन्, जो देशका आमाहरू छन्, तिनीहरूले तिमीलाई कहिल्यै पनि। मेरो प्रश्न के हो भने सुशीला कार्कीज्यू यदि दम छ भने प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीले जुन किसिमको तपाईँलाई चेतावनी दिएका छन् त्यो चेतावनी स्वीकार गर्न सक्नुहुन्छ? आज तपाईँ प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ, यदि लागत छ भने, यदि दम छ भने केपी शर्मा ओली पूर्व प्रधानमन्त्रीले भने जस्तो उनलाई हतकडी लगाएर देखाउनुहोस्। 3 करोड नेपाली जनताले तपाईँलाई मान्छन्। को कोलाई कारवाहीको दायरामा ल्याउनु पर्ने हो, को कसलाई खोर्रा हान्नुपर्ने हो, को कसलाई भाटा हान्नुपर्ने हो र को कसको अहङ्कारलाई छ्या छ्या पार्नुपर्ने हो र को कसका दम्बी रूपी भित्ताहरूलाई भत्काउनु पर्ने हो। जनताको रगतको होली खेलेर बनेको सरकार, जनताका लासमाथि भर्याङ चढेर माथि सत्तामा पुगेका प्रधानमन्त्री र गृहमन्त्री तपाईँहरूलाई जसरी जनताले त्यहाँ पुर्याएका थिए त्यो भन्दा पनि बदतर तरिकाले सडकमा पछार्नको लागि नेपाली जनता फेरि सडकमा आयो भने हिजो केपी ओली, शेरबहादुर देउवाहरूले त थामे, तपाईँहरूले त थाम्न पनि सक्नुहुने छैन। पूर्व राजा ज्ञानेन्द्र शाहले जनताको नासो जनतालाई भनेर सुम्पिएका थिए, त्यसरी पनि आजको दिनमा तपाईँहरूले राजनैतिक विरासत, जनताको राजनैतिक विरासत या जनताको विरासत जनतालाई भनेर छोडिदिनुहोस् र राजनैतिक वृत्तबाट टाढा हुनुहोस्। तपाईँहरू हिजो त घर जल्यो, अब के के जल्छ भन्ने थाहा छैन। पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा भन्न अफर गएको थियो रे। राजा ज्ञानेन्द्रले भनेछन् कि हिजो 7 दलले मलाई फालेका थिए, तिनै 7 दल फर्केर आएर तपाईँ राजा बन्नु पर्यो भने म राजा बन्छु, तर नेपाली जनताले युवा पुस्ताले गरेको आन्दोलनको श्रेय उठाउन, फाइदा उठाउनको लागि म राजा बन्न जान्न भन्ने नैतिकता पूर्व राजा ज्ञानेन्द्र शाहले देखाए। सेना भनेको एउटा संस्था मात्रै होइन, सेना भनेको नेपालको विरासत हो, नेपालको इतिहास हो, शान हो, नेपालको गौरव हो। र नेपाली सेनाले जहिले पनि हिजो राजालाई साथ नदिएर नेपाली जनतालाई साथ दिएको सेना हो र भोलिको दिनमा पनि यदि त्यो अवस्था बन्यो भने सेनाले 6 महिना हातमा शासन लिएर 6 महिनापछि सेनाले निर्वाचन गराएर फेरि जनताको नासो जनतालाई नै छोड्नेछ भन्ने आशा गरेका छौँ। त्यत्रा युवाहरूको रगतको होली खेलेर, त्यत्रा युवाहरूको लासमाथि टेकेर बनाएको सरकारले युवाहरूकै माग सम्बोधन गरेन भने यो सरकार हामीलाई किन चाहियो? यो सरकारभन्दा बरु त्यही केपी ओलीको सरकार ठिक थियो होला, त्यही प्रचण्डको सरकार ठिक थियो होला। जनताले बनाएको सरकार हरेक दिन प्रधानमन्त्रीज्यूले सोसल मिडियामा आएर भए पनि जनताको लागि ब्रिफिङ गर्नु पर्थ्यो, हरेक दिन जनताको लागि बोल्नु पर्थ्यो।
प्रधानमन्त्रीले त भनिसक्नु भएको थियो जेएनजीका मागहरू के थिए र?
ए जेन्जीका माग केही पनि थिएनन्, खाने आफ्नो गाँस छैन, लाउने आफ्नो कपास छैन, अर्काको श्रेयमा हिँडिरहनु भएको छ। अझै पनि सच्चिने अवस्था बनेन भने तपाईँहरूको खैरियत छैन। अब पनि अहङ्कार देखाउने, अब पनि दम्भ देखाउने, अब पनि घमण्ड देखाउने बाटोमा यदि कोही पनि पूर्व प्रधानमन्त्रीहरू होस्, सच्चिने मार्गमा र सत् मार्गमा यदि आफ्नो हरि र विवेक प्रयोग गरेर अगाडि बढ्नु भएन भने तपाईँहरूको बास भनेको गोल घरभित्र हो।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ युवा पत्रकार गौरव पौडेल। सर स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार।
आजको चर्चाको विषय राष्ट्रिय स्वतन्त्र पार्टी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यति बेला नक्खु कारागारमा छन् र छुट्ने चर्चा छ। सँगसँगै रासोपाभित्र एक किसिमको नयाँ माहौल सिर्जना भएको चर्चा छ। रासोपाको सभापति अबको केही समयमा कुलमान घिसिङ बन्दैछन् र रासोपाभित्रै बालेन शाह लगायतका व्यक्तिहरू हटाउँदैछन् भनेर यति बेला नेपालको राजनीतिमा बहस सुरु भएको छ। तपाईँ युवा पत्रकार नेपालको पछिल्लो राजनीतिक घटनाक्रमलाई नाङ्गो आँखाले नजिकबाट निहालिराख्नु भएको छ, के हुन्छ अब देशमा?
युवा पुस्ताहरू विशेष गरी एक भएर अगाडि बढ्नुपर्ने बेला आज होइन, उहिलेबाट आएको।
नेपाली जनताले रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ, हर्क सम्पाङ, गोपी हमाल, दुर्गा प्रसाई जस्ता पात्रहरू एक भएर अगाडि बढुन् भन्ने आशा अपेक्षा गरिरहेको बेलामा यदि तपाईँले भनेको समाचार, यदि तपाईँले सोधेको प्रश्न सत्य हो भने एकदमै नेपाली जनताको लागि हर्ष, उल्लास र खुसीको माहौल हो। यो देशमा रवि लामिछानेमाथि राजनैतिक प्रतिशोध भयो भनेर नेपाली जनताले लामो समयदेखि आवाज उठाइरहेका छन् र राजनैतिक बन्दी बनेर एक किसिमको कटघराभित्र आजको दिनमा रवि लामिछाने बसिरहेका छन्। र हिजोको दिनमा रवि लामिछाने र बालेन शाहको जुन मितव्ययीपन, बालेन शाह मेयर बन्ने बेलामा जति बेला रवि लामिछाने पत्रकार थिए त्यो बेलाको रविको सपोर्ट र त्यो बेलाको बालेन शाहको रविप्रतिको सम्मान जस्तो थियो त्यस्तै फर्केर आइदियो हुन्थ्यो भन्ने नेपाली जनताले आशा, भरोसा र अपेक्षा गरेका छन्। र यो अवस्थामा तपाईँले भनेअनुरूप यदि आजको दिनमा रवि लामिछानेले क्लिन चिट नपाइसक्दा या रवि लामिछाने आजको दिनमा पनि कानुनी रूपमा एक किसिमको कानुनी घेराभित्र रहँदै गर्दाको अवस्थामा यदि मुलुकलाई निकास दिनको लागि र पुराना पुस्ताका र यो देशलाई पटक पटक लुट्ने, पटक पटक जुका जस्तै चुस्ने ती अपराधी, ती दुराचारी, ती भ्रष्टाचारी, ती दलाल र ती कपुतहरूलाई एक किसिमको ठेगान लगाउनको लागि र तिनीहरूको पाता कस्नको लागि युवा पुस्ताहरू एक भएर अगाडि बढेको अत्यन्त राम्रो हो। र तपाईँले भनेको प्रश्न यदि सही हो भने त्यसमा जहाँसम्म लाग्छ 3 करोड नेपाली जनतामा जो जो राष्ट्रवादी छन्, जो जो देशभक्त छन्, उनीहरू सबैले यो कुरालाई सराहनीय गर्छन्। र यदि त्यो अवस्था बन्यो भने अब आउने निर्वाचनमा, अब आउने जुन चुनावी माहौल पछाडि पहिलो दल, त्यस पछाडि राजसभा बन्न पनि सक्छ यदि बालेन, कुलमान र रवि एक ठाउँमा आउने माहौल बन्यो भने।
तर जसरी अब निर्वाचनको मिति घोषणा गरिएको छ फागुन 21 गतेमा अहिलेकै व्यवस्था अनुसार संसदीय चुनाव हुँदैछ, यानि कि अब बन्ने प्रधानमन्त्री, चुनाव पछाडि बन्ने प्रधानमन्त्री पनि संसदीय गणितीय खेलबाट नै बन्छ भन्ने कुरा अहिलेसम्मको स्पष्ट रोड म्यापमा देखिएको छ। तर जसरी अहिले चर्चा चलिरहेको छ रासोपाले सम्पूर्ण नयाँ शक्तिहरूलाई एकट्ठा गर्ने भनेर, त्यही माहौल भयो भने त्यस पछाडिको चुनावी नतिजा के हुन सक्छ?
सर्वप्रथम त तपाईँले भनेअनुसार जहाँसम्म लाग्छ यही अवस्थामा र आजसम्मको नेपालको राजनैतिक परिदृश्य र आजसम्मको नेपालको राजनैतिक अवस्थामा नेपालमा चुनाव हुँदैन। यो अवस्थामा
ए फागुन 21 मा चुनाव हुन सक्दैन।
आजसम्मको अवस्थामा चुनाव जहाँसम्म हुँदैन।
किन गौरवजी?
कि त त्यो चुनाव पछाडि सर्ने माहौल बन्न सक्छ, त्यो त राष्ट्रपतिले तोकिदिएको मिति न हो। कि त त्यो चुनाव पछाडि सर्न सक्छ, कि त त्योभन्दा अगाडि नै असन्तुष्ट पक्षहरूले त्योभन्दा अगाडि नै प्रत्यक्ष कार्यकारीमा मुलुक जानुपर्छ भनेर युवा पुस्ताले भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भनेर प्रत्यक्ष कार्यकारीमा जानुपर्छ भनेर र नेपालमा युवा पुस्ताले नेपालको राजनैतिक धरातललाई सुनिश्चित गर्दै युवाहरूले नयाँ राजनैतिक दल, नयाँ राजनैतिक जग, नयाँ राजनैतिक धरातल बसाउनु पर्छ भनेर गरेको आन्दोलन पछाडि बनेको यो अन्तरिम सरकार र यो अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्की र यो अन्तरिम सरकारका गृहमन्त्री ओम अर्याल लगायतका पात्रहरूले आजको दिनमा जेन्जी पुस्ताको माग र साथसाथै 3 करोड नेपाली जनताको मागलाई सम्बोधन गर्ने मार्गतर्फ लागिरहेको छैन भन्ने चर्चाको विषय छ। यो अन्तरिम सरकार आंशिक रूपमा असफल या अहिलेका गृहमन्त्री असफल भनेर विभिन्न विश्लेषकहरूले, विभिन्न बुद्धिजीवीहरूले र विभिन्न विज्ञहरूले आवाज उठाइरहेका छन्। यति मात्रै होइन, भारतका पूर्व र एजेन्ट लक्की बिस्टल त भनेका छन् अघिल्लो केपी ओलीको सरकार चाइनासँग झुकाव भएको सरकार थियो, यानि कि चाइनाले चलाएको सरकार थियो, त्यसै कारण अघिल्लो सरकार गयो भनेर चर्चाका विषय छन्। र विदेशीहरूको दबाव र प्रभावबाट यो सरकार बन्यो। सुशीला कार्कीलाई पटक पटक मोदीले बधाईदेखि लिएर नेपालमा आपद विपद पर्ने बेलामा पनि एक किसिमको बोले र कसैलाई बधाई नदिएका र शुभकामना नदिएका दलाई लामाले पनि अहिले सुशीला कार्की प्रधानमन्त्री बनिसके पछाडि बधाई दिएको अवस्था र विश्व मानचित्रले आज नेपाललाई हेरिरहेको अवस्था निकै जटिल र गम्भीर मोडमा छ।
भनेको चुनाव अगाडि नै जिएनजीहरूको अथवा अन्य कुनै पुस्ताहरूको अर्को ठुलो आन्दोलन सडकमा देखिन सक्छ, के लाग्छ तपाईँलाई?
यो देशमा शान्ति स्थापना हुनुपर्छ। यो देश गौतम बुद्धको भूमि हो। यो देश नेपाली जनताले पटक पटक रगत खुन पसिना सबै बगाएर यो देशलाई जोगाउनको लागि हिजो नालापानी कालापानी किल्लादेखि लिएर मेची महाकाली जुनसुकै ठाउँमा पनि नेपाली युवाहरू यो देशलाई जोगाउनको लागि लडेको ठाउँ हो।
हामी अब भाइ भाइ फुट्ने, दाजुभाइ लड्ने, दाजुभाइ कुटाकुट गर्ने, हानाहान गर्ने र आरोप प्रत्यारोप गर्ने हो भने विदेशीहरूको रणभूमि, विदेशीहरूको क्रीडास्थल, विदेशीहरूको चेस खेल्ने बोर्ड बन्न सक्छ नेपाल।
त्यो त बन्ने देखियो गौरवजी।
त्यो
जसरी जेएनजीले आन्दोलन गर्यो, जेएनजीको स्पष्ट मुद्दा थियो देशमा भ्रष्टाचार बढ्नुको मुख्य कारण भनेको अहिलेको संसदीय गणितीय खेलबाट मन्त्री प्रधानमन्त्री बन्ने व्यवस्था नै हो, अब प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था हुनुपर्छ भनेर त्यत्रो जेएनजी पुस्ताका युवाहरूले ज्यान गुमाए। करिब 70-80 जनाको ज्यान गएको छ 2 दिनमा। त्यत्रो आन्दोलन भएर परिवर्तन त भयो, लखेटी भ्रष्टहरू भनेर भनियो त्यो बेलामा, तर त्यतिखेर आन्दोलनका कुनै पनि मुद्दाहरू अब स्थापित हुने अवस्था देखिएको छैन। जबकि प्रधानमन्त्री सुशीला कार्कीले भन्नुभएको थियो प्रधानमन्त्री नहुँदै अहिलेका भ्रष्टहरूलाई 5 दिनभित्रमा टुँडी खेलमा राखेर कारवाही गर्न सकिन्छ भनेर, तर त्यो कुनै पनि कुरा पुरा भएको छैन।
सायद हिजो आज मात्रै एक महिना भएको छ यो सरकार बनेको, त्यस्ता 5 त कतिवटा गइसके, त्यस्ता 5 दिन आजसम्म यो सरकारले एक किसिमको जनताले मन पराउने किसिमको र नेपाली जनताले चाहे अनुरूपको एउटा पनि काम गरेको छैन। प्रत्यक्ष कार्यकारीको मुद्दामा जानको लागि फेरि चुनाव भएर दुईतिहाई ल्याएर त्यस पछाडि संविधान संशोधन गरेर जाने भन्ने कुरा कहाँ हो कहाँ हो। आन्दोलन भनेको तपाईँलाई कुर्सीमा पुर्याउनको लागि मात्रै भएको थिएन प्रधानमन्त्रीज्यू, सुशीला कार्कीज्यू सुन्नुहोस्, तपाईँ हिजो प्रधान न्यायाधीश हुँदै गर्दा हिजो तपाईँले विभिन्न फाँटमा काम गर्नुभयो, नेपाली जनताको कति पक्षमा काम गर्नुभयो, विपक्षमा काम गर्नुभयो, त्यसमा नेपाली जनतालाई कुनै पनि चेष्टा छैन। तर आज तपाईँ यो देशको प्रधानमन्त्री हो, तपाईँले जनताले भने अनुरूप र अहिलेको जुन युवा पुस्ताले भने अनुरूपको काम गर्न सक्नु भएन भने हिजो को कसका घर जले थाहा भएन, भोलि पालो कसको आउँछ भन्न सकिँदैन, त्यसमा हामी नजाउँ। तर अहिलेको अवस्थामा नालायकीपन देखाउने होइन र अकर्मण्यता देखाउने होइन। यो सरकारले लचिलो भएर जनताको फेभरमा फेरि काम गर्नुपर्छ र भ्रष्टाचारी अपराधी दुराचारीहरूलाई पाता कसेर कानुनी कटघराभित्र उभ्याएर तिनीहरूलाई कोर्रा हानेर त्यस पछाडि तिनीहरूसँग हिसाब माग्नुपर्छ किन तैँले यस्तो गरिस् भनेर।
तर गौरवजी, जेएनजी पुस्ताले त अहिले पनि माग गरिरहेको छ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई तत्काल पक्राउ गरेर कारबाही गर भनेर, गृहमन्त्री रमेश लेखकलाई तत्काल पक्राउ गर भनेर, भ्रष्टहरूलाई तत्काल पक्राउ गर भनेर माग गरिरहेको छ। तर तिनै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली ल्याक्क छ मलाई सुशीला कार्कीले पक्राउ गर्ने भन्ने किसिमले सार्वजनिक रूपमा अभिव्यक्ति दिन थालिसकेका छन्।
मेरो पनि सुशीला कार्कीलाई त्यही प्रश्न हो, न म कुनै पार्टीको मान्छे, न कुनै म गुटको मान्छे, न कसैको झोले, म स्वतन्त्र पत्रकार। मेरो प्रश्न के हो भने सुशीला कार्कीज्यू यदि दम छ भने प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीले जुन किसिमको तपाईँलाई चेतावनी दिएका छन् त्यो चेतावनी स्वीकार गर्न सक्नुहुन्छ? आज तपाईँ प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ, यदि लागत छ भने, यदि दम छ भने केपी शर्मा ओली पूर्व प्रधानमन्त्रीले भने जस्तो उनलाई हत्कडी लगाएर देखाउनुहोस्, 3 करोड नेपाली जनताले तपाईँलाई मान्छन्। महेश बस्नेतले दिएको चेतावनीलाई तपाईँ स्वीकार गर्न सक्ने आँट गृहमन्त्रीज्यूले राख्नुहोस्, या केपी शर्मा ओलीले दिएको चेतावनी स्वीकार गर्ने आँट गृहमन्त्रीज्यूले राख्नुहोस्, बल्ल मात्रै तपाईँहरू साँच्चीकै नेपाली जनताले बनाएको सरकार हो भनेर नेपाली जनताले भरोसा गर्छन्। होइन भने हिजो दुर्गा प्रसाद लगाएको आरोप, अस्ति दुर्गा प्रसाद लगाएको आरोप, हिजो केपी ओलीले लगाएको आरोप, यो सरकार नेपालीको सरकार होइन, विदेशीहरूले हाइज्याक गर्नको लागि यो सरकार बनाएका हुन्, नेपाल कब्जा गर्नको लागि यो सरकार बनाएका हुन् भन्ने जुन आरोप लागेको छ त्यसको तपाईँहरूले प्रष्टीकरण दिन जिन्दगीभरि पाउनुहुने छैन। आजको दिनमा नेपाली जनता 3 करोड नेपाली जनताको आशा अपेक्षा र भरोसा अनुरूप को को पात्र पक्राउ गर्नुपर्ने हो, को कोलाई कारवाहीको दायरामा ल्याउनु पर्ने हो, को कसलाई खोर्रा हान्नुपर्ने हो, को कसलाई भाटा हान्नुपर्ने हो र को कसको अहङ्कारलाई छ्या छ्या पार्नुपर्ने हो र को कसका दम्बी रूपी भित्ताहरूलाई भत्काउनु पर्ने हो, अब यो सरकारले सोच्नुपर्ने बेला आएको छ। होइन भने जनताको बलमा बनेको सरकार, जनताको रगतको होली खेलेर बनेको सरकार, जनताका लासमाथि भर्याङ चढेर माथि सत्तामा पुगेका प्रधानमन्त्री र गृहमन्त्री तपाईँहरूलाई जसरी जनताले त्यहाँ पुर्याएका थिए त्योभन्दा पनि बदतर तरिकाले सडकमा पछार्नको लागि नेपाली जनता फेरि सडकमा आयो भने हिजो केपी ओली शेरबहादुर देउवाहरूले त थामे, तपाईँहरूले त थाम्न पनि सक्नुहुने छैन।
तर गौरवजी, यति बेला नेपाली जनताहरूले चिया पसलहरूमा कुरा गर्न थालिसकेका छन्। यति बेला गृह मन्त्रालयमा रवि लामिछाने हुनुपर्थ्यो, रवि लामिछानेको आँट हुनुपर्थ्यो, रवि लामिछानेको साहस हुनुपर्थ्यो, अनि मात्रै भ्रष्टाचारीले कारबाही भोग्थे भन्ने किसिमले चर्चा भइरहेको छ। साँच्चै हाम्रो देशको इतिहासमा एउटा सक्षम गृहमन्त्रीको छाप बनाएका हुन् त रवि लामिछानेले, के लाग्छ तपाईँलाई?
अब तपाईँले भनेअनुसार चाहिँ जेलभित्र भएका पात्र, कानुनको दायराभित्र रहेका पात्र र मुद्दा लागेका पात्र, सहकारी ठगीको आरोप लागेका पात्र, उनलाई हिजोको जस्तो आजको दिनमा त्यो न्यायालयमाथि दबाब र प्रभाव भएन भने रवि लामिछाने छुटेर आउलान्। उनी सहकारी ठग होइनन् भने, उनी अपराधी होइनन् भने जनताको सामुन्ने हिजो जति माया पाएका थिए, हिजो त एउटा निर्वाचन क्षेत्रबाट जितेर आएका थिए, भोलि देशकै प्रधानमन्त्री बन्लान्। त्यो पाटो अहिलेको लागि फरक पाटो, फरक पाटो र फरक प्रसङ्ग हो शिशिर सर।
तर जनताको त माग छ नि गौरवजी।
तर अहिलेको पाटो र अहिलेको चर्चाको विषय रवि लामिछानेलाई निकालेर ल्याएर गृहमन्त्री बनाउने कि अर्को पात्रलाई हर्क सम्पाङलाई ल्याएर गृहमन्त्री बनाउने कि, त्यसमा हामी नजाउँ।
होइन, सरकार असफल भएको देखिएन र अन्तरिम सरकारले काम गर्न नसकेको कुरा त स्पष्ट देखियो नि, मान्नुहुन्छ नि यो कुरा?
अब सरकार असफल भयो भने कानुनी दायराभित्र रहेका पात्र फेरि पनि चर्चा गरे, रवि लामिछानेप्रति नेपाली 3 करोड जनताको आशा अपेक्षा र भरोसा छ, तर कानुनको अङ्कुश लागेको छ, ती पात्रलाई सहजै ल्याएर गृहमन्त्री बनाउने भन्ने कुरा भनेको तपाईँ हामी एउटा टाइटलको लागि र भ्युजको लागि मिथ्या प्रचार जस्तो मात्रै हुनेछ। तर सिधा कुरा गर्ने हो भने रवि लामिछानेको जुन आशा अपेक्षा र भरोसा नेपाली जनताले गरेका छन् त्यो यथावतै रहिराखोस् र यदि भोलि निर्दोष हुन् भने छुटुन्, त्यो फरक पाटोमा छ। भोलिको दिनमा कानुनले कसरी हेर्छ, भोलिको दिनमा कानुनबाट कसरी उन्मुक्ति पाउँछन्, रवि लामिछाने निर्दोष भई छुटेर आउँछन्, त्यो फरक प्रसङ्गमा छ। यदि अहिलेका गृहमन्त्रीमा चर्चा गरौँ न, अहिलेका गृहमन्त्री ओम प्रकाश अर्याललाई खुल्लम खुल्ला चेतावनी दिँदा दिँदै पनि, खुल्लम खुल्ला आरोप लगाउँदै गर्दा पनि, ए गृहमन्त्री बाबु दम छ भने आऊ पक्राउ गर, ए गृहमन्त्री बाबु धेरै वाउ वाउ नगर भनेर भन्दै गर्दा पनि चुपचाप बस्ने र गुमनाम बस्ने काम गृहमन्त्रीज्यूले गर्नुभयो भने भोलिको दिनमा नेपाली जनताले त छोड्दैनन् छोड्दैनन्, ती पुराना दलका भरौटे कार्यकर्ताहरूले पनि तपाईहरूलाई यो देशमा बस्न नहुने वातावरण बनाउन सक्छन्।
तर गौरवजी के
सही टाइममा सही डिसिजन लिनुपर्ने बेला गृहमन्त्रीज्यूको आएको छ। सोच्नुहोस्, सच्चिनुहोस् कि सकिनुहोस्।
तर अहिलेको सरकारलाई, जेएनजीको सरकारलाई, जेएनजीको रगत र बलिदानबाट बनेको सरकारलाई भ्रष्टलाई कारबाही गर्नको लागि केले रोकिरहेको छ जस्तो एउटा सङ्केत देखिन्छ नेपालको राजनीतिमा। त्यो सङ्केत के हुन सक्छ? केले रोकिरहेको छ भ्रष्टलाई कारबाही गर्नलाई अहिलेको सरकारलाई? के लाग्छ तपाईँलाई?
कता कता चर्चा हुन्छ, एउटा सिपाहीलाई सिधै लगेर प्रधान सेनापति बनाइदियो, चिफ साहब बनाइदियो भने त्यो सिपाहीले चिफले गर्न सक्ने काम गर्छ त? गर्न सक्दैन नि। अवस्था ठ्याक्कै त्यही देखिएको छ। एउटा वकिललाई लगेर गृहमन्त्री बनाएको छ होइन, उता प्रधान न्यायाधीश उहाँले कानुन, ब्युरोक्रेसी, उहाँले मुद्दाका ठुला ठुला फाँटहरू, ठुला ठुला दोषीहरूलाई कारवाही गर्ने, ठुला ठुला अपराधीहरूलाई कारवाही गर्ने, के के अदालतबाट के के फैसला गर्नुभयो, उहाँको फरक पाटो। तर राजनैतिक प्राणी त होइन नि त सुशीला कार्की पनि। उहाँलाई राजनीतिमा आइसके पछाडि हिजो तिनै कङ्ग्रेस एमालेसँग या उनीहरूको मातहतमा रहेर भन्ने गरिन्छ नि त बेला बेलामा। अदालत पनि राजनैतिक दबाब र प्रभावमा चल्दै आयो, अदालतभित्र पनि राजनीतिकरण भयो, अदालतभित्र पनि भागबन्डा भयो, अदालतभित्र पनि घुस दिने र लिने काम भयो भनेर थुप्रै कानुनका विज्ञ व्यक्तिहरूले बोलिरहेको अवस्था पनि छ। उहाँलाई सिधै ल्याएर प्रधानमन्त्री बनाउँदै गर्दा कता कता प्रधानमन्त्रीको कुर्सी उहाँले थाम्न सक्नु भएन कि, र हिजो प्रधानमन्त्री बन्दै गर्दा पहिलो दिन दोस्रो दिनै आरोप लाग्थ्यो, एउटा बालाई फालेर आमालाई ल्याएर राखे, अब यी आमाले के गर्लिन्, ती बा जति पनि हुन्नन् कि भन्थे। आजको दिनमा त्यो अवस्था बनिरहेको छ। अझै पनि समय छ, अझै पनि केही बिग्रेको छैन। यही कुरा केपी ओलीलाई भदौ 22 गते 21 गतेसम्म नेपाली जनताले भनिरहेका थिए, केपी ओली सच्चिय, केपी ओली सच्चिय, केपी ओली सच्चिय, सामाजिक सञ्जालमाथि अङ्कुश नलगाऊ, जनतामाथि अङ्कुश नलगाऊ, भ्रष्टलाई कारवाही गर, सच्चिय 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 भनेको केपी शर्मा ओलीले सुन्न चाहनु भएन। उहाँले सुन्न नचाहँदा देशले, केपी ओलीले मात्रै होइन, नेकपा एमाले मात्रै होइन, नेपाली काङ्ग्रेसले मात्रै होइन, उहाँहरू नसच्चिँदा सिङ्गो मुलुकले एक किसिमको दुष्परिणाम भोग्नु पर्यो। यो देशका भौतिक संरचनाहरू तहस नहस भए, ध्वस्त भए, ध्वंस भए र यो देशको इतिहास भएको सिंहदरबार पनि जल्नु पर्यो।
तर केपी ओलीले अहिलेसम्म त्यसको जिम्मेवारी लिनको लागि तयार हुनुभएको छैन, आफ्नो गल्ती स्वीकार्नु भएको छैन, आफ्नो जिम्मेवारी स्वीकार्नु भएको छैन। कसरी त?
यसलाई हेर्ने हो भने यो सरकार यति कमजोर सरकार बन्यो कि, मैले अघि पनि चर्चा गरेँ, यो सरकार यति कमजोर सरकार बन्यो कि ती हिजो भागिसके भनेका भागेका बा पनि आएर जागेका छन् भन्ने त आज उखान चलिरहेको छ। हेर्नुहोस्, यो सरकारको असफलता, यो सरकारको नालायकीपन, यो सरकारको आँट नहुँदा आज ती पात्रहरू उठ्न अगाडि अग्रसर भएका हुन्। यदि
भनेको जेएनजीको आन्दोलनको जग नै त्यति कमजोर थियो गौरवजी, तपाईँहरूको आन्दोलन त्यति कमजोर थियो, तपाईँहरूको पुस्ताको आन्दोलन त्यति कमजोर थियो।
जेन्जीको आन्दोलनले एक किसिमको नेपालको राजनैतिक वृत्तमा ज्वरो गाडिसकेको छ र त्यो ज्वरो निकै गहिरो भइसक्यो सर। त्यो ज्वरो यति गहिरो भइसक्यो कि त्यो ज्वरो उखालेर फाल्नको लागि अब 2 शताब्दी लाग्छ। तर त्यो ज्वरो गडिसके पनि त्यो ज्वरोलाई उखाल्ने, त्यो ज्वरोलाई हल्लाउने, त्यो ज्वरोलाई बेल्चा हान्ने, गैँसी हान्ने काम पुराना राजनैतिक दलहरूबाट पटक पटक हुन्छ नै। किनभने हिजो नेपालको 240 वर्ष विरासत बोकेको राज संस्थालाई पनि नेपाली जनताले जुन दिन राजा निरङ्कुश भयो, राजाले निरङ्कुशपन गर्यो भनेर राजालाई फालेका थिए। तर आजको दिनमा अहिलेका यी छोटे राजाहरू छोटो समयावधिमा पनि यो देशलाई आफ्नो एक किसिमको वृत्ता सम्झने, यो देशलाई, सिङ्गो देशलाई र नेपाली नागरिकलाई आफ्ना दास र झोले सम्झिने, आफ्ना रैती र भरिया सम्झिने, यो कारणले गर्दा आज कङ्ग्रेस एमालेहरू विस्थापन हुने अवस्थामा पुगेका हुन्। अझै पनि शिर ठडाएर आउने, अझै पनि त्यो जलेको रासबाट खरानी टकटकाउँदै मसानहरू उठेर आउने अवस्था बन्यो भने ती मसानहरूलाई, ती वीर मसानहरूलाई कसरी झाँक्री ल्याएर मन्साउनुपर्छ, कसरी नेपाली जनताले मन्साउनुपर्छ भन्ने नेपाली जनताले बुझेका होलान्। ती पात्रको नाम लिइराख्नुपर्ने जरुरत छैन। तर प्रश्न यो छ कि अब कोही पनि लड्ने, भिड्ने र नेपाली नेपाली भाइ फुटे गवार लुटे हुने होइन। तपाईँहरू पनि सच्चिनुहोस्, तपाईँहरू पनि सुध्रिनुहोस् र तपाईँहरूले अब जुन किसिमको परिवर्तनको परिकल्पना गर्दै गर्दा, तपाईँहरूले परिवर्तनको आशा राख्दै गर्दा पूर्व राजा ज्ञानेन्द्र शाहले जनताको नासो जनतालाई भनेर सुम्पिएका थिए, त्यसरी पनि आजको दिनमा तपाईँहरूले राजनैतिक विरासत, जनताको राजनैतिक विरासत या जनताको विरासत जनतालाई भनेर छोडिदिनुहोस् र राजनैतिक वृत्तबाट टाढा हुनुहोस्। होइन भने तपाईँहरू हिजो त घर जल्यो, अब के के जल्छ भन्ने थाहा छैन।
भनेको तपाईँको मतलब देशमा दलीय तन्त्र असफल भइसक्यो, अब संवैधानिक राज संस्थाको अपरिहार्यता भयो हाम्रो देशमा।
अब राजा ल्याउने राजा नल्याउने, संवैधानिक राज संस्था के राज संस्था भन्ने कुरा मलाई थाहा भएन। प्रष्ट रूपमा भन्नुपर्दा आजको दिनमा मुलुकलाई निकास दिने काम हो। यदि हिजोको दिनमा नेपाली जनताले आन्दोलन गरेर राजा फालेका पनि थिएनन्, हिजो सात
62-63को आन्दोलन राजा फाल्नका लागि थिएन।
दल मिलेर एउटा कोठाभित्रबाट ढ्यापढ्याप पारेर नै राजा फालेको अवस्था थियो। भोलि नेपाली जनताले चाह्यो भने राजा ल्याउलान्। यो देशमा राजा आउने कि रैती आउने कि रङ्का आउने कि को आउने भन्ने आजको चर्चाको विषय होइन। हिजोको दिनमा सेनाको हातमा शासन सत्ता जाँदै गर्दा चर्चा र बहसमा आएअनुसार पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा बन्न अफर गएको थियो रे। राजा ज्ञानेन्द्रले भनेछन् कि हिजो सात दलले मलाई फालेका थिए, तिनै सात दल फर्केर आएर तपाईँ राजा बन्नु पर्यो भन्यो भने म राजा बन्छु, तर नेपाली जनताले युवा पुस्ताले गरेको आन्दोलनको श्रेय उठाउन, फाइदा उठाउनको लागि म राजा बन्न जान्न भन्ने नैतिकता पूर्व राजा ज्ञानेन्द्र शाहले देखाए। कति महान सोच देखाए। तर
तर यति बेला त चर्चा छ नि गौरवजी, दलका नेताहरू एक एक गरेर निर्मल निवासमा भेटी चढाउनका लागि गइरहेका छन्, निर्मल निवासमा हलचल बढिसकेको छ भन्ने चर्चा छ नि त अब त।
अब सिधा कुरा, चाहे दलहरूले भनेको भारतसँगको बेटीको सम्बन्ध होस्, चाहे दलहरूको दरबारसँगको सेटिङको सम्बन्ध होस् या सम्बन्ध होस्, जी हजुरी महाहजुरीको सम्बन्ध होस्, त्यसले केही फरक पर्दैन। अबको आजको चर्चाको विषय गरौँ न सर। आजको मुख्य एजेन्डा भनेको प्रत्यक्ष कार्यकारी हो, भ्रष्टाचारीहरूलाई कारवाही हो, 46 सालदेखि यताका नेता कार्यकर्ताको सम्पत्ति छानबिन हो।
तर राजसंस्था पुनर्स्थापना भयो भने त हुने प्रत्यक्ष कार्यकारी नै हो नि गौरवजी, होइन र? जनताको हातमा शासन हुन्छ नि त।
तपाईँलाई लाग्छ राजा आउनुपर्छ मुलुकमा?
चर्चा छ नि त, जनताले खोजेको त्यही छ, जनताले बस चलाइरहेका छन् अहिले।
जनताले भनिहाल्यो नि, जनताले चाह्यो भने त तपाईँ पनि प्रधानमन्त्री बन्न सक्नुहुन्छ।
जिएनजीहरू एक किसिमले जिएनजीहरूले अल्टिमेटम दिएका छन्, राजावादी जिएनजीहरूले। अब फेरि जिएनजीको आन्दोलनको चर्चा छ राजाको पक्षमा, राज संस्थाको पक्षमा। के हुन्छ अब?
यदि यो देश भाँड भैलोमा जाने अवस्था भयो भने, यदि यो देशको परराष्ट्र नीतिमा खतरा पर्यो भने, यदि यो देशको सम्पूर्ण ब्युरोक्रेसी तहस नहस हुने अवस्था बन्यो भने, यदि यो देशका दलहरूले अझै पनि सोच विचार पुर्याएनन् भने, यदि यो देशको गणतन्त्र खतरामा पर्यो भने, यदि यो देशको लोकतन्त्र प्रजातन्त्रमाथि कसैको हमला भयो भने, यदि यो देशमा विदेशी शक्तिहरूले हालीमुहाली गर्न खोजे भने, यदि यो देशमा ती दुराचारीहरूले आफ्नो प्रभाव जमाउन खोजे भने, यदि यो देशका युवा पुस्ताले भनेको कुरा भएन भने, यदि यो देशका ती बाआमाहरूको सपना अझै पनि साकार भएन भने र यदि यो देशमा शान्ति स्थापना भएन भने त्यस पछाडिको विकल्प के हो भन्ने कुरा नेपाली जनताले तपाईँले भनेअनुसार भोलिको दिनमा राजा खोज्यो भने राजा ल्याउलान्। त्यो फरक पाटो भयो, फरक प्रसङ्गको विषय भयो। तर आजको दिनमा राजा भन्दा पनि यो देशलाई सर्वप्रथम त निकास दिनुपर्ने बेला आएको छ। तर त्यो निकास दिने क्रममा, त्यो निकास दिनको लागि अगाडि बढ्ने क्रममा जुन बाटो जानुपर्छ,
तर विकल्प के त? निकासको विकल्प के त? ल विकल्प दिनुहोस् न त जिएनजी पुस्तालाई, नेपाली जनतालाई।
सिधा कुरा तपाईँलाई पुग्नुपर्ने छ चितवन। यदि तपाईँ यताबाट मुगलिन हुँदै जाने बाटोमा तपाईँलाई पहिरो गएको छ, त्यता यता धारदिङमा धार्केतिर पहिरो गएको छ, बाटो जाने बाटै छैन भने तपाईँलाई चितवन पुग्नु छ भने तपाईँ हेटौडा हुँदै घुमेर पनि त जान सक्नुहुन्छ। यदि चितवन भनेको दलहरू असफल भयो भने, सुन्नुहोस् न,
त्यसो भने होइन, जिएनजीको जुन एजेन्डाहरू थिए त्यसमा त पहिरो आयो, थुनियो। जिएनजीको एजेन्डामा जाने बाटो थुनियो अब।
पहिला मेरो कुरा सुन्नुहोस् न, यदि तपाईँलाई चितवनै पुग्नु छ भने यदि धार्केमा धादिङमा पहिरो गयो भने, यानि कि पहिरो भनेको दलहरूको बाटो हो, ती दलहरू हिँडिरहेको बाटो, दलहरू हिँडिरहेको बाटोमा पहिरो गयो, भुछिया आयो भने यताको हेटौडा हुँदै या लामो बाटो भनेको राजसंस्था हुँदै पनि अगाडि बढ्नु पर्ला मुलुकलाई, त्यो फरक बाटो हो। किनकि म एउटा स्वतन्त्रतापूर्वक विश्लेषण गर्दै गर्दाखेरि चाहिँ भोलि देशलाई निकास दिनको लागि र देशलाई दुर्घटनामा नलानको लागि नेपाली हामी रहौँला कहाँ नेपालै नरहे भन्ने उक्तिलाई मान्ने हो भने यो देशलाई जोगाउनको लागि र यो देशलाई धर्म स्थापना गर्नको लागि र शान्ति स्थापना गर्नको लागि नेपाली जनता भोलिको दिनमा जुनसुकै हकमा या जुनसुकै हदमा पनि पुग्न सक्छन्, त्यसमा कुनै पनि किसिमको संशय छैन। किनकि नेपाली जनताले 7 साल, 17 साल, 46 साल, 62, 63 साल र 82 साल यही छोटो यही शताब्दीको मात्रै परिवर्तन हेर्ने हो भने पनि ठुला ठुला आन्दोलन र परिवर्तनमा नेपाली जनताहरू अग्र मोर्चामा अग्र पङ्क्तिमा आएर लडिरहेका छन्। र भोलि यो देशमा तपाईँले भने जस्तो राजामा नपुगिहालौँ, त्योभन्दा अगाडि सेना छन् होइन, राजाभन्दा एक स्टेप अगाडि त सेना हो, मान्नुहुन्छ नि यो कुरा त होइन। भोलि यो देश दुर्घटनामा जाने अवस्था भयो भने भोलिको दिनमा सेनाले शासन सत्ता हिजो जसरी जनताको नासो जनतालाई भनेर राजाले बुझाएका थिए, सेनाले पनि अस्तिको आन्दोलनमा, जेन्जीको आन्दोलनमा जनताको नासो जनतालाई नै भनेर जनताको शासन सत्ता, जनताको विरासत, जनताको हैसियत, जनताको शासन र सुव्यवस्था गर्ने तरिका जनतालाई नै भनेर जनतालाई नै सोचेर जनतैबाट प्रधानमन्त्री बनाएका हुन्। तर यो अन्तरिम सरकार पनि फेल भयो भने, फेरि पनि देशमा भाँडभैलो र किचलोको अवस्था भयो भने
पटक पटक प्रश्न उठेको छ सरकारमाथि, सुशीला कार्की नेतृत्वको सरकारले जेएनजीको माग बमोजिम काम गर्न सकेन भनेर एक किसिमले सफलताको बाटोमा सुशीला कार्की सरकार हिँड्न सकेन भन्ने कुरा त स्पष्ट रूपमा देखिएको छ, चर्चा पनि हुन थालेको छ। अब भोलिको दिनमा मैले काम गर्न सकिनँ भनेर सुशीला कार्कीले राजीनामा दिने अवस्था आयो भने के हुन्छ देशमा?
राजीनामा दिने अवस्था आयो भने जङ्गी अड्डाबाट प्रधानमन्त्री बनेकी सुशीला कार्की, जङ्गी अड्डाको रिफरबाट राष्ट्रपति हुँदै प्रधानमन्त्री बनेकी सुशीला कार्की जाने अवस्था बन्यो भने, यदि हट्ने अवस्था बन्यो भने, यदि उपयुक्त पात्र भेटियो या सहजै सरकार निर्माण हुने अवस्था बन्यो, अर्को अन्तरिम सरकार निर्माण हुने अवस्था बन्यो भने अर्को अन्तरिम सरकार बन्छ। यदि त्यो अवस्था बनेन भने सेनाको हातमा शासन सत्ता जान्छ। सेना भनेको एउटा संस्था मात्रै होइन, सेना भनेको नेपालको विरासत हो, नेपालको इतिहास हो, नेपालको एक किसिमको शान हो, नेपालको गौरव हो र नेपालको सेना विशाल एक किसिमको इतिहास बोकेको र वीर गोर्खालीको रूपमा परिचित भएको सेना हो। र नेपाली सेनाले जहिले पनि हिजो राजालाई साथ नदिएर नेपाली जनतालाई साथ दिएको सेना हो, तपाईँलाई पनि थाहा छ। र आजको दिनमा पनि नेपाली जनतालाई नै साथ दिएको सेना हो, अस्तिको आन्दोलनमा पनि र भोलिको दिनमा पनि। यदि त्यो अवस्था बन्यो भने सेनाले 6 महिना हातमा शासन लिएर 6 महिनापछि सेनाले निर्वाचन गराएर त्यस पछाडि जनताले भनेअनुरूपका व्यक्तिहरूलाई शासन सत्तामा पुर्याएर सेनाले फेरि जनताको नासो जनतालाई नै छोड्नेछ भन्ने आशा गरेका छौँ। यदि त्योभन्दा अगाडि नै कुनै पनि किसिमको ठुलै उथलपुथल भयो, यो त्योभन्दा अगाडि नै ठुलै आन्दोलन भयो, ठुलै विद्रोह भयो भने त्यस पछाडि आउने अवस्था के हुन्छ भन्ने हामीले परिकल्पना गर्न सक्ने अवस्थामा छैन। किनकि देश निकै निर्मम र विकराल अवस्थामा पुगिसकेको छ, देश निकै छ्याछ्या भइसकेको छ र नेपाल आमामाथि विभिन्न चोट र घाउ चोट लागिरहेका छन्। मलम लगाउने काम यदि अन्तरिम सरकारले गरेन भने नेपाल आमालाई आइसियुमा राख्नुपर्ने अवस्था आउँछ र नेपाल आमालाई आइसियुबाट बचाउने काम कसले गर्छ भन्दा नेपाली सेनाले मात्रै गर्न सक्छ र त्यसको लागि नेपाली सेना सधैँभरि नेपाली जनताको साथमा रहन्छ भन्ने 3 करोड नेपाली जनताले आशा, अपेक्षा र भरोसा गरिरहेका छन्।
तर जेएनजीहरूले त हाम्रो माग पुरा नभए फेरि आन्दोलन गर्छौँ भनेर कार्तिक 14 गतेसम्मको अल्टिमेटम दिएका छन् देशलाई।
सबभन्दा पहिला माग सम्बोधन हुनु पर्यो। प्रत्यक्ष कार्यकारीमा जानको लागि अहिले नै यो सरकारसँग हातमा हुँदै, तपाईँहरूको हातमा बल हुँदै, यदि तपाईँको हातमा बल हुँदा आत्मा बल भएन भने, यो सरकारसँग अहिले हातमा बल भएको बेलामा आत्मा बल भएन भने यो सरकार घाटमा हो, यानि कि यो सरकार विसर्जन गर्ने।
भनेको अबको जेएनजीको आन्दोलनले यो सरकार पनि लखेट्छ। अब
यदि यो सरकारले युवा पुस्ताकै माग सम्बोधन गरेन भने त्यत्रा युवाहरूको रगतको होली खेलेर, त्यत्रा युवाहरूको लासमाथि टेकेर बनाएको सरकारले युवाहरूकै माग सम्बोधन गरेन भने यो सरकार हामीलाई किन चाहियो? यो सरकारभन्दा बरु त्यही केपी ओलीको सरकार ठिक थियो होला, त्यही प्रचण्डको सरकार ठिक थियो होला, त्यही ओलीको सरकार ठिक थियो होला। यो सरकार त अझ आरोप लागिरहेछ कि विदेशी एनजिओ आइएनजिओहरूबाट चलिरहेको सरकार छ भनेर
दुर्गा प्रसाईले भनेका छन् बारबारा फाउन्डेसनले बनाएको सरकार सबै बारबारा फाउन्डेसनका सदस्यहरू छन् भनेर त दुर्गा प्रसाई लगायतका व्यक्तिहरूले आरोप लगाइसकेका छन्।
यत्रो आरोप लागिरहेछ। हिजोका दलहरूले बरु मुलुक त जोगाएर राखेका थिए, मुलुकभित्र पनि मुलुकलाई त विदेशीको जिम्मा त लागेका थिएनन्, अहिले आएको सरकारले मुलुकलाई नै विदेशीको जिम्मा लाउने हो कि भन्ने सम्मका आरोपहरू लाउँदै गर्दा राष्ट्रको नाममा सम्बोधन खोइ, जनताको नाममा सम्बोधन खोइ, जनताले बनाएको सरकार हरेक दिन प्रधानमन्त्रीज्यूले सोसल मिडियामा आएर भए पनि जनताको लागि ब्रिफिङ गर्नु पर्थ्यो, हरेक दिन जनताको लागि बोल्नु पर्थ्यो।
प्रधानमन्त्रीले त भनिसक्नु भएको थियो जेएनजीका मागहरू के थिए र पुरा गरिसकेका छौँ हामीले, के थिए र मागहरू भनेर भन्नुभएको छ।
ए जेन्जीका माग केही पनि थिएनन्, जेन्जीका माग सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु थियो रे। कसले?
त्यही देखियो, उहाँको अभिव्यक्ति त त्यस्तै देखियो। के थिए त जेएनजीहरूका माग भनेर उहाँले त भनिसक्नु भएको छ। पुरा गर्ने छाँटकाँट उहाँले देखाउनु भएको छैन।
त्यो भन्ने हो भने त उहाँ बनेको प्रधानमन्त्रीको पद नै असंवैधानिक हो।
संविधान मिचेर बनाइएको स्पष्ट छ।
यो संविधानभित्र भएर उहाँ प्रधानमन्त्री बनेको होइन। र स्वयं सुशीला कार्की आरोप लगाउने पात्र हुन् स्वागत नेपाल। उनले भने अनुसार सुशीला कार्कीले यो धरती आकाश र पाताल र नेपाल रहेसम्म यो देशमा अब चल्ने नीतिमा संसद बनेको व्यक्ति बाहेक कोही पनि प्रधानमन्त्री बन्न पाउने छैन भनेर उहाँले नै बोल्नु भएको थियो। तर आजको दिनमा उहाँ नै यो संविधान मिचेर यो संविधानको बाहिर बसेर उहाँ प्रधानमन्त्री बनिरहनु भएको छ भने यो संविधान संशोधन गर्नको लागि केले छेक्यो? यो संविधानलाई बहिर्गमन गर्नको लागि केले छेक्यो? यो संविधानलाई संशोधन गरेर प्रत्यक्ष कार्यकारीको एजेन्डा अगाडि बढाउनुलाई केले छेक्यो? कुन शक्तिले छेक्यो? त्यो शक्ति के हो? कहाँबाट चलिरहेको छ? आकाशबाट चलिरहेको छ कि पातालबाट चलिरहेको छ कि स्वर्गबाट चलिरहेको छ कि नर्कबाट चलिरहेको छ? त्यसको बारेमा चाहिँ सुशीला कार्कीले प्रष्टसँग नेपाली जनतालाई जवाब दिनुपर्छ। प्रधानमन्त्रीज्यू, अझै पनि नेपाली जनताले तपाईँलाई आमा नै भनिरहेका छन्, अझै पनि नेपाली जनताले सुशीला चोर देश चोर भनेका छैनन्। बेला छ, समय छ, सच्चिनुहोस्, जनताको आशा र भरोसा अनुसार काम गर्नुहोस्, युवाको सोच अनुसार अगाडि बढ्नुहोस्। र तपाईँ यदि कुर्सीमा पुगिसके पछाडि जुन एउटा आरोप लाग्ने गर्छ, कुर्सीमा पुगेपछि महिला पनि पुरुष बन्छिन् रे, कुर्सीमा पुगेपछि महिलाको चरित्र पनि पुरुषको चरित्र बन्छ रे। तपाईँ के पुरुष बन्नु भएको हो? पुरुष सुशीला कार्की हो र तपाईँ त्यो देशको महिला पहिलो प्रधानमन्त्री, यो देशको प्रधान न्यायाधीश भइसकेको मान्छे, तपाईँ त्यो जनताले आशा अपेक्षा गरेको मान्छे, तपाईँले पनि काम गर्नु भएन भने भोलिको दिनमा सत्तामा र प्रधानमन्त्रीको कुर्सीमा कुनै पनि महिला जाँदाखेरि तपाईँको कारणले विश्वास नगर्ने अवस्था बन्छ। कुनै पनि महिलाहरू कुर्सीमा र सत्तामा पुग्दै गर्दाखेरि सुशीला कार्की त यस्तै थिइन्, अहिलेको महिला प्रधानमन्त्री पनि यस्तै हुन सक्छिन्, महिलालाई प्रधानमन्त्री बनाउनु हुन्न भन्ने अवस्था बन्न सक्छ। महिलाहरूमाथि फेरि पनि चोरी औँला ठडिन सक्छ, स्त्रीहरूमाथि, जननीमाथि, देवीमाथि चोरी औँला ठडिने माहौल यदि तपाईँले बनाउनु भयो भने 3 करोड नेपाली जनतामध्ये जो देशका चेलीहरू छन्, जो देशका आमाहरू छन्, तिनीहरूले तिमीलाई कहिल्यै पनि एक किसिमको आशीर्वाद दिने छैनन्, श्राप मात्रै दिनेछन्।
तर विश्लेषकहरूले त भनिसकेका छन् केपी ओलीको सरकार र सुशीला कार्कीको सरकारमा फरक देखिएन। जुन रवैया छ रवैया उस्तै उस्तै छ, जनताले आश नगरे हुन्छ।
फरक त कहाँ देखिन्छ सर? न कोही पक्राउ परेका छन् होइन, न भ्रष्टाचारीहरू पक्राउ परेका छन् प्रष्टसँग देखिएका, न निर्दोषहरू छुटेका छन् प्रष्टसँग देखिएका, न नरसंहारकारीहरू पक्राउ परेका छन् प्रष्टसँग देखिएका। केपी शर्मा ओलीले भन्नुभयो अस्तिको जुन हत्याकाण्ड भयो, जुन गोलीकाण्ड भयो, ती गोली त हाम्रो राज्यबाट पठाएका गोली नै होइनन्, ती त गोली कहाँबाट गोली चल्यो? मैले त आदेशै दिएको छैन। केपी ओलीले भन्ने, रमेश लेखकले आज मात्रै बोलेका छन्, मैले त गोली हान्ने आदेशै दिएको छैन, चल्यो मलाई नै थाहा छैन भनेर रमेश लेखकले भनिरहेका छन्। त्यो गोली हान्ने को हो, कहाँबाट गोली चल्यो, कसले ल्याएर गोली चलायो, गोली चलाउने पात्र को हुन्, प्रहरीको कतिवटा बुलेट खर्च भयो, प्रहरीले कति कति बुलेट खर्च गरे, यो सबै डाटा त हुनु पऱ्यो नि त होइन। अब यसको जवाब फेरि प्रहरीको थाप्लोमाथि पूर्व गृहमन्त्री र पूर्व प्रधानमन्त्रीले हालेका छन्, किनभने उनीहरू दुवैजना तर्किनको लागि आफूहरू पानीमाथिको ओभानो बन्न खोजिरहेको अवस्था छ। अब प्रहरी आइजिपीको माथि यति बेला त्यो प्रश्न तेर्सिएको छ। आइजिपी साहब प्रश्नसँग भनिदिनुहोस्, तपाईँ बोलिदिनुहोस्, नेपाली जनताको लागि बोलिदिनुहोस्। तपाईँ पनि यो नेपाली जनताको वीर सपुत हो भने, नेपाली जनताको छोरो हो भने तपाईँ बोल्ने बेला आएको छ आइजी साहब। तपाईँ अब चुप नबस्नुहोस्, अब पद र पावरको लागि नलड्नुहोस्।
जनताका छोराछोरीलाई गोली हान्ने आदेश कसले दियो? प्रधानमन्त्रीले दिएका थिएनन्, गृहमन्त्रीले दिएका थिएनन् भने
3 करोड नेपाली जनताको लागि सोचेर अब आइजी साहबले एकचोटि फेरि बोल्नुपर्ने बेला आएको छ। आइजी साहब बोलिदिनुहोस्।
फेरि पनि चर्चा गरौँ रासोपाको। साँच्चै अघि भने जस्तै हामीले चर्चा गरे जस्तै निर्वाचन भयो र रासोपा नयाँ शक्तिहरूलाई सङ्गठित गरेर गयो र अहिलेकै व्यवस्था अनुसार संसदीय चुनाव भयो, रासोपाले बहुमत लिएर आयो भने त्यस पछाडिको प्रक्रिया के हुन्छ, देशमा कसरी परिवर्तन हुन्छ, सम्भव छ कि छैन?
अब रासोपाले बहुमत तपाईँ हामीले अघि चर्चा गरे जस्तो बालेन्द्र शाह, कुलमान घिसिङ, रवि लामिछाने सबै एक ठाउँमा आउने अवस्था बन्यो भने जहाँसम्म लाग्छ प्रत्यक्षबाट 120 सिट स्योर आउन सक्छ।
165मा 120 सिट घण्टीले जित्छ।
किनभने अहिलेको अवस्थामा जनताले आश गरेका पात्र र नयाँ पात्रहरू नजन्मिने बेलासम्म उज्यालो नेपालका परिकल्पनाकार कुलमान घिसिङ, नेपालको एक किसिमको नयाँ राजनीतिको कोर्समा नेपालको एउटा मेयर मात्रै भएर पनि सम्पूर्ण 3 करोड नेपाली जनताको आशा र भरोसा बन्न सकेका पात्र बालेन्द्र शाह र हिजोको पत्रकारिता इतिहासदेखि यो देशका विभिन्न कोठीमा बेचिएका चेलीहरूलाई नेपाल फर्काएर लिएर आउने, यो देशका गरिब र पीडितहरूको लागि लड्ने र गृहमन्त्री दुई दुई पटक भइसकेको पात्र र सत्तामा पुगिसके पछाडि गृहमन्त्री हुनै नहुने पात्र गृहमन्त्री भए त्यसमा रवि लामिछानेलाई माफ दिनुपर्छ। अब उनी सचिन्छु भनेका छन्, सुध्रिन्छु भनेका छन् र यी सबै पात्रहरूलाई जनताले प्रष्टसँग हेरिरहेका छन् र यी तिनवटा पात्र एक ठाउँमा आउने अवस्था बन्यो भने रासोपाले एक किसिमको नेपालमा नयाँ मुहार ल्याउन सक्छ, प्रत्यक्ष मार्फत 120 सिट ल्याउन सक्छ। के थाहा भोलि समानुपातिकबाट 60-70 सिट ल्याएर यो देशलाई फेरि नयाँ कोर्समा लगेर यो देशलाई फेरि के के चाहिन्छ, संविधान संशोधन गर्ने हो कि संविधानलाई विस्थापन गरेर नयाँ संविधान बनाउने हो कि त्यो अवस्था बन्न सक्छ। त्यो पार्ट एउटा पार्टमा छ, जहाँसम्म लाग्छ त्यो एउटा पार्ट भयो। तर केपी शर्मा ओलीले भनेअनुसार या केपी शर्मा ओली लगायत अन्य पात्रले भने जस्तो न सुशीला कार्कीको सरकार अहिलेको दिनमा देशमा निर्वाचन गराउने मोडमा छ, न यी सत्ताधारीहरूले, अहिलेका सत्ताधारीहरूले चुनाव गराउँछन्, न पुराना सत्ताधारीहरूले सहज रूपमा अब देशलाई अगाडि बढ्न दिन्छन्। यो देशमा जे पनि हुन सक्छ।
होइन, चुनाव भइहाल्यो भने जस्तो अहिले चर्चा छ नि रासोपाको सभापति कुलमान घिसिङ बन्ने, त्यसबाट पछाडि रविको भूमिका के हुन सक्छ, बालेन शाहको भूमिका के हुन सक्छ?
तपाईँले भने जस्तो पहिलो बालेन रवि र कुलमान एक ठाउँमा आयो भने त तपाईँले भने जस्तो रासोपा पहिलो पार्टी बनिहाल्यो नि, त्यसरी त नेपालको पहिलो पार्टी बन्न सक्दैन त।
शक्ति सङ्घर्ष हुँदैन रासोपाभित्र, अनि भूमिका कस्तो कस्तो हुन सक्छ त?
अब कुलमान घिसिङलाई एक किसिमको पार्टी सभापति दिने भनेर समाचार माध्यमहरूमा हेडलाइन आइरहेका छन्। बालेन शाहले स्वतन्त्र बस्ने, स्वतन्त्रपूर्वक सहयोग गर्ने रासोपालाई बालेन्द्र शाहले भन्ने चर्चा भइरहेको छ र रवि लामिछाने पार्टीको संरक्षक भएर बस्ने, पार्टीको ब्याकमा भएर पार्टीको संरक्षक भएर बस्ने भन्ने कुरा आइरहेको छ। यदि त्यो अवस्था बन्यो भने रासोपा फेरि नयाँ म्यान्डेटबाट अगाडि बढ्ला, नयाँ पात्रहरू अगाडि आउला र नेपाली जनताले अब एकचोटि यो जसरी 64को निर्वाचनमा माओवादीलाई नेपाली जनताले एक किसिमको भरोसा गरेर झन्डै दुई तिहाईको एक किसिमको सिट दिएका थिए, फेरि एकचोटि नेपालको नयाँ परिवर्तनको लागि नेपाली जनता महान छन्, नेपाली जनता विवेकशील छन्, नेपाली जनताको सोच विशाल छ, नेपाली जनता दयालु छन्, नेपाली जनता कोमल छन् र विश्वमै नभएका जस्ता नेपाली जनताहरू जहाँ शान्ति चाहियो त्यहाँ शान्तिप्रेमी छन्, जहाँ क्रान्ति चाहियो त्यहाँ क्रान्तिप्रेमी छन्, शान्तिको ठाउँमा शान्तिको लागि लड्ने भोलेनाथ जस्ता छन्, क्रान्तिको ठाउँमा वीरभद्र र काल भैरवको रूप धारण गर्न सक्ने नेपाली जनता छन्। हरेक कालखण्डमा नेपाली जनताले विभिन्न किसिमका रूप देखाएका छन्। फेरि एउटा नयाँ रूप र नयाँ स्वरूप देखाउँदै नयाँ परिवर्तनको लागि र अग्रगामी छलाङ मार्नको लागि, प्रतिगमनलाई फालेर अग्रगमनको बाटोमा अगाडि बढ्नको लागि नेपाली जनताले कङ्ग्रेस, एमाले, माओवादीहरूलाई पछाडि राखेर या उनीहरू पनि सच्चिएर आयो भने, उनीहरूको नयाँ नेतृत्व आयो भने, उनीहरू पनि नयाँ धारबाट आयो भने उनीहरूलाई पनि केही अंश धिकिर धिकिर राखेर अगाडि बढाउन सक्छन्।
तर सरसर्ती हेर्दाखेरि अब संसद पुनर्स्थापना हुनुपर्छ भनेर त केपी शर्मा ओलीले बोलिसकेका छन् र काङ्ग्रेसलाई अप्रत्यक्ष रूपमा संसद पुनर्स्थापनाको बाटोमा आऊ भनेर दबावमूलक शब्दहरू केपी शर्मा ओलीको मुखबाट देखिएको छ। तर प्रचण्डले यो संविधान चल्न सकेन, अब यसका संविधानका अक्षरहरू संशोधन हुनुपर्छ भनेर भनिरहेका छन्। यसो भन्नुको मतलब के हुन सक्छ अब देशमा?
अब केपी शर्मा ओलीको कुरा गरौँ। तपाईँको हातमा शासन थियो, तपाईँको हातमा सत्ता थियो, तपाईँको हातमा मुलुक थियो, 3 करोड नेपाली जनता थिए। त्यति सबै हुँदा हुँदै त तपाईँको बोलीले केही गर्न सकेन। अब तपाईँ विस्थापित भएको, एउटा घर पनि नभएको, राजनैतिक रूपमा पनि सुकुम्बासी भइसकेको मान्छेले आएर त्यो भन्ने होइन केपी बा, अब तपाईँ पछाडि बस्ने हो। यदि एमाले जोगाउन छ भने, जनताको बहुदलीय जनवादलाई जोगाउन छ भने, नेपाली जनताको माझमा एमालेलाई स्थापित गरेर राखिराख्न छ भने, जसरी प्रचण्डले पार्टीको अध्यक्ष छोडेर संरक्षकको रूपमा बस्छु भने, पछाडि बस्छु भने तपाईँले पनि त्यही गर्ने हो।
तर केपी ओली तयार छैन।
यहाँ कुनै
उनले त मै हो अध्यक्ष, अहिले नेतृत्व परिवर्तनको चर्चा नगर्नुहोस् भनिसकेका छन्।
ठिक छ, उहाँले यदि त्यो चाहनुहुन्छ भने, यदि उहाँले आफै अध्यक्ष भएर नेकपा एमालेलाई पहिलो पार्टी बनाउँछु या फेरि पनि दोस्रो पार्टी बनाउँछु भन्ने होडमा लाग्नुहुन्छ भने उहाँलाई शुभकामना छ, त्योभन्दा केही भन्न सकिँदैन।
भनेको जेएनजी पुस्ताले, अहिलेका युवा पुस्ताले, एमाले, काङ्ग्रेस, माओवादीले अहिलेकै अवस्थामा स्वीकार्न तयार छैन।
यो अवस्थामा त कोही पनि स्वीकार हुँदैन। अहिलेको अवस्थामा रासोपा पनि स्वीकार हुँदैनन्, अहिलेको अवस्थामा बालेन पनि स्वीकार हुँदैनन्, अहिलेको अवस्थामा कुलमान पनि स्वीकार हुँदैनन्, अहिलेको अवस्थामा कोही पनि स्वीकार हुँदैन। अब राउन्ड टेबलमा बसेर युवा पुस्ताले गोलमेच सम्मेलन गरेर बालेन, रवि, हर्क, कुलमान, दुर्गा लगायत कङ्ग्रेस, एमाले, माओवादीभित्रका सक्षम, सबल र इमान्दार नेताहरू आएर बसेर शान्तिको लागि, एक किसिमको क्रान्तिको लागि सम्झौता गरेर अगाडि नबढ्ने हो भने देश दुर्घटनामा जान्छ। यदि देश दुर्घटनामा गयो भने भोलि नेपाल बस्दैन, भोलि यो देशको माटो बसेन भने, यो देश बसेन भने, जमिन बसेन भने, धरती बसेन भने, नेपाली जनता नै बसेनन् भने नेपालको सीमा सुरक्षा गर्ने कोही पनि भएन, नेपाली सेना बसेन भने तपाईँ हामी नेपाली बस्दैनौँ। कहाँ गएर राजनीति गर्नुहुन्छ? राजनीति गर्नुको लागि त पहिला देश जोगाउनु पर्ला। सर्वप्रथम त देश जोगाउने बाटोमा लागौँ। देश जोगिएपछि देशभित्र राजनीति हुन्छ। यदि देशै जोगिएन भने राजनीति कहाँ गएर गर्नुहुन्छ?
तर गौरवजी, यी सबै चर्चा गर्दै जाँदाखेरि देशमा सबै दल असफल भए, संसदीय प्रणाली असफल भयो, दलीय तन्त्र असफल भयो। देशमा अहिलेसम्म असफल नभएको एउटा मात्रै संस्था नेपाली सेना हो र देशमा असफल नभइकन राम्रो गर्दा गर्दै पनि बहिर्गमन हुनु परेको एउटा शक्ति राज संस्था हो। अब देशमा सेना र राज संस्थाले मात्रै देशलाई विकास र निकास दिन सक्छ भनेर पनि चर्चा हुन्छ। हुन त राजाको विषयमा अगाडि पनि चर्चा गरियो, तर अब सबै कुरा टेस्टेड भएर असफल भएर अन्तरिम सरकार पनि असफल भइसके पछाडि अन्तिम विकल्पको रूपमा देशमा त्यसको प्रयोग हुने सम्भावना तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न?
अब सबै अस्त्रहरू प्रयोग भइसके पछाडि अन्तिममा प्रयोग हुने ब्रह्मास्त्र हो, होइन?
भनेको राजा ब्रह्मास्त्र हुन् देशको लागि।
होइन, अन्तिम अवस्थामा प्रयोग हुनेको अस्त्र भनेको ब्रह्मास्त्र हो, होइन? ब्रह्मास्त्रमाथि पनि एउटा अस्त्र छ, होइन? त्यसको नाम चतुर्ब्रह्मास्त्र मेबी त्यस्तै छ, होइन? ब्रह्मास्त्रको पनि ठुलो रूप। अब ब्रह्मास्त्र पहिला सेना प्रयोग गर्ने हो, होइन? यदि मुलुक दुर्घटनामा जाने अवस्था बन्यो भने सेनाले आफ्नो काम कारबाही गर्छ। मेरो प्रश्न, मेरो जवाब अघि पनि त्यही थियो, अहिले पनि त्यही हुन्छ, सेनाले गर्छ। यदि सेनाबाट पनि पार लाग्ने अवस्था भएन, सेनाले पनि कन्ट्रोल गर्न सक्ने अवस्था भएन भने जहाँसम्म नेपाली सेनाले, हामीले केही बोल्नै पर्दैन, पूर्व राजा ज्ञानेन्द्र शाहलाई फेरि राजाको रूपमा स्थापित गर्न सक्छ र त्यस पछाडिको अवस्था भनेको फेरि जटिल हुन्छ। अहिले समय छ, अहिले नसुध्रिने हो भने, अहिले दलका नेताहरू अझै पनि सच्चिन नखोज्ने हो भने प्रचण्डले आज मात्रै बोले जस्तो भोलिको दिनमा राजनैतिक सङ्कट र विकरालपन आउन सक्छ। त्यो विकरालपनमा, त्यो राजनैतिक सङ्कट र विकरालपन यानि कि राजनैतिक सुनामीमा बढारिनको लागि
विदेशीहरूको रणभूमि बन्न सक्छ, विदेशी सेना आएर देशमा परेड खेल्न सक्छन्, देशमा गृहयुद्धको अवस्था आउन सक्छ, धार्मिक द्वन्द्व हुन सक्छ, जातीय द्वन्द्व हुन सक्छ, देशमा संवैधानिक शून्यता हुन सक्छ, अनेक किसिमका विश्लेषणहरू भइरहेका छन् यति बेला देश।
त्यसको लागि सर्वप्रथम त सबै दल सच्चिनुपर्छ। यो सरकारले, अन्तरिम सरकारले प्रत्यक्ष कार्यकारीको मार्गमा लानको लागि संविधान संशोधन भएन भने संविधान निलम्बन गर्ने बाटोमा लानुपर्छ। यदि त्यो पनि भएन भने अब पनि बुढो बुद्धिलाई, अब पनि बुढो दिमागलाई तपाईँहरूले धेरै चलाउन खोज्नुभयो भने जुन पुराना भावपुस्ताका नेताहरू हुनुहुन्छ तपाईँहरू जेल जाने निश्चित हो। यदि सेनाले नेपालमा राजसंस्था स्थापना गर्नको लागि भूमिका खेल्यो भने त्यस पछाडि तपाईँहरू फेरि गोलघरतिरै हो, उतैतिरबाट मसान घाटतिर जाने हो।
भनेको देशमा अहिलेको बाहिर रहेको शक्ति राज संस्था चाहिँ शक्तिमा आयो भने अहिलेका जो भ्रष्ट बनिएका दलहरू छन्, नेताहरू छन्, यिनीहरू बस्ने गोलघरमा हो, निश्चित हो।
त्यस पछाडि हो, निश्चित हो। किनभने अझै पनि समय छ, अझै पनि समय छ, अझै पनि समय छ, अझै पनि सच्चिनु पर्ने बेला छ। तपाईँहरू एकचोटि घर छोडेर भागिसक्नुभयो, तपाईँहरूको घर बस्ने बास छैन, खाने आफ्नो गाँस छैन, लाउने आफ्नो कपास छैन, अर्काको श्रेयमा हिँडिरहनु भएको छ। अझै पनि सच्चिने अवस्था बनेन भने तपाईँहरूको खैरियत छैन। अब पनि अहङ्कार देखाउने, अब पनि दम्भ देखाउने, अब पनि घमण्ड देखाउने बाटोमा यदि कोही पनि पूर्व प्रधानमन्त्रीहरू होस्, चाहे पूर्व नेताहरू होस्, चाहे पूर्व कर्मचारीहरू होस्, चाहे जोसुकै बालवाला होस्, सबैजना यदि सच्चिने मार्गमा र सत् मार्गमा यदि आफ्नो हरि र विवेक प्रयोग गरेर अगाडि बढ्नु भएन भने तपाईँहरूको बास भनेको गोल घरभित्र हो। त्यस पछाडि तपाईँहरूलाई लगेर कटघराभित्र उभ्याएर त्यस पछाडि ढुङ्गा बोकाउने काम नेपाली जनताले गराउन सक्छन्। त्यसको लागि अझै समय छ, अझै समय छ, अझै समय छ, अझै सच्चिनुहोस्।
ल गौरवजी, समय दिनुभयो, संवाद भयो, धन्यवाद यहाँलाई।
धन्यवाद, नमस्कार।